चाहिँ हाम्रो राकेश पुन मगर होइन, 40मा 39 मिलाएर आउनु भएको छ। अनि इक्जाम के कस्तो भयो यताउता सबै कुराहरू चाहिँ अब तपाईँहरूको चाहिँ नजिकै आइरहेको छ इक्जाम होइन। अनि उहाँले चाहिँ केही कुरा सेयर गर्नुहुन्छ आफ्नो एक्सपिरियन्स। ल राकेश, त सुरु गरौँ है।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि नै मैले 40मा 39 हान्न सफल भएँ र इक्जाममा त्यति गाह्रो पनि थिएन, सजिलो नै थियो है। मैले सकेसम्म मलाई याद भएको क्वेसनहरू सबै भन्नेछु। मेरो सुरुमा त्यो यङ जबमेन वेल्डिङ गर्ने बेलाको मुकुन्डोको चित्र आएको थियो।
वेल्डिङ गरिरहेको
अनि सेकेन्ड नम्बरमा चाहिँ किला निकालिरहेको चित्र आएको थियो। त्यसपछि यो भन्ने चाहिँ पासबुक हुनैपर्छ, त्यसैले बैङ्कमा गएर पासबुक बनाउँछु भनेर आएको थियो।
बनाउनुपर्छ।
त्यसपछिकोमा एउटा प्यासेज पनि आएको थियो खेजलको बारेमा, ऋतुको बारेमा, त्यो ऋतुहरूको बारेमा सबै भनेको थियो, त्यो अहुई थियो।
खेजलको
त्यसपछि एउटा बिल आएको थियो हस्पिटलको। हस्पिटलको बिलमा चाहिँ अब यति रुपियाँ खर्च गर्यो अनि यो हस्पिटलबाट उपचार पायो भनेर त्यो अप्सनहरूमा दिएको थियो, त्यो पनि सजिलो नै थियो। र एउटा फिल्मको टिकट आएको थियो, यो फिल्मको चाहिँ नाम चाहिँ के हो भनेर आएको थियो।
फिल्मको टिकट, फिल्मको नाम
त्यो फिल्मको नाम पनि त्यही, त्यो सजिलै नै थियो, उसमै टिकटमै लेखेको थियो।
सजिलो।
त्यसपछि बिमाको बारेमा आएको थियो मलाई, चारवटा बिमाको बारेमा, त्यो पनि अघि नै थियो। त्यो बिमाहरूको बारेमा भनेको थियो अनि अप्सनमा त त्यो चारवटा बिमाको भनेर त्यो अप्सनमा राखेको थियो, त्यो पनि सजिलो नै थियो। त्यसपछि एउटा त्यो हाम्रो त्यो मासुको बारेमा पढेको थियो,
मासुको 46 च्याप्टर।
त्योबाट पनि आएको थियो। मासुलाई चाहिँ नेङ्जान सिलमा राख्नुपर्छ, बाहिर राख्यो भने चाहिँ अब कीटनाशकहरू फैलिन सक्छ भनेर त्यो फिल्म आएको थियो, त्यो पनि सजिलो नै थियो। अनि एउटा खामजनको बारेमा थियो, करेन्टको बारेमा, त्यसको बारेमा अप्सन थियो। अब अरू धेरै पनि अप्सन थियो त्यहाँमा थियो। अब लाइटमा चाहिँ खाली हातले छोयो भने चाहिँ करेन्ट लाग्न सक्छ भन्ने थियो, पनि सजिलो नै थियो।
करेन्ट लाग्न सक्छ।
त्यसपछि एउटा पाइचार्ट थियो, स्तम्भ चित्र। स्तम्भ चित्र पनि त्यो हेरेर पत्ता लगाउनु पर्ने थियो, को भन्दा को बढी छ, को भन्दा को कम छ भनेर त्यो अप्सनमा थियो, त्यो पनि सजिलो नै थियो। र एउटा लिसनिङमा आएको थियो उच्चारण विधि, जस्तै 21 22मा आउँछ, त्यो उच्चारण सुनेर त्यो पत्ता लगाउनु पर्ने, त्यो चाहिँ चारवटा आएको थियो,
21 22 को जुन छ त्यो चाहिँ चारवटा आयो उहाँलाई है। 21 22 23 24मा चारवटा आयो।
चारवटा आएको थियो। अनि फिसुत र फान्देमाल पनि आएको थिएन, मिचुल पनि आएन।
फिसुत फान्ते पनि आएन अनि मिचुल पनि आएन होइन।
त्यसपछि चित्र आएको थियो लिसनिङमा, त्यो चाहिँ अब भुइँमा चाहिँ झाडु मार्न लागेको थियो, यी कसो मौसम निकालेर यो मतलब त्यो के, त्यो मान्छेले चाहिँ के गरिरहेको छ भनेर आएको थियो।
झाडु लगाइरहेको।
त्यसपछि त्यहाँ अप्सनमा थियो फादर ए सुलको स्मिता त्यहाँ अप्सनमा थियो, सजिलो नै थियो। त्यसपछि
ब्लाइन्ड लिस्टिङ चाहिँ कतिवटा आयो? लगभग 6वटा ब्लाइन्ड लिस्टिङ है।
ब्लाइन्ड लिसनिङ चाहिँ मलाई छवटा आएको थियो, छवटा ब्लाइन्ड लिसनिङ आएको थियो, सजिलो नै थियो। 31 नम्बरको चाहिँ अलिक फास्ट भनिरहेको थियो, त्यो भएर मेरो एउटा त्यो नै एउटा बिग्रियो कि जस्तो आफूलाई पनि डाउट लागिरहेको थियो, एउटा चाहिँ बिग्रिएकै रहेछ, तर कुन चाहिँ बिग्रियो त्यो ठ्याक्कै मैले चाहिँ पनि थाहा भएन।
31 नम्बर बिग्रियो।
लिसनिङहरू सजिलै नै थियो। अनि 39मा चाहिँ एउटा के थियो भन्दाखेरि यो कर्मचारीले यो मानिसलाई चाहिँ उपहार दिनुको कारण चाहिँ के हो, केटीले उपहार दिनुको कारण के हो भनेर आएको थियो। त्यो चाहिँ थियो उसो साउन त्यो उत्कृष्ट कर्मचारी छानिएको भएर त्यहाँ पुरस्कार दिएको भन्ने थियो।
पुरस्कार दिएको
त्यसपछि त एउटा अर्को पनि थियो लास्टमा 40मा यो केटीले नै यो केटाले थेवा त्यो सकिन बित्तिकै कुन चाहिँ लगत्तै के कुरा के काम गर्नेछ भन्ने थियो, त्यो पेन्टिङको कुराहरू थियो, त्यो चाहिँ पेन्टिङको भालो चाहिँ सारेछ भनेर त्यो अप्सनमा थियो, सजिलै नै थियो।
40मा लगत्तै गर्ने यी समग्रमा चाहिँ सजिलो थियो पेपर होइन। अब उहाँलाई चाहिँ मिचुल आएन, फान्दे फिसुत पनि आएन, तर यो भन्ने बित्तिकै तपाईँहरूलाई नआउने भन्ने होइन, तयारी गर्नु पऱ्यो होइन, आउन सक्छ।
फिसुत पान्दै पनि आएन।
उहाँलाई चाहिँ आएन, सजिलो आयो जहाँसम्म। उहाँको अब यस्तो छ, त्यो यहाँको जसरी हामी फिडब्याक हेर्छौँ त्यहाँ फिडब्याक हेर्न मिल्दैन है। अब उहाँको डाउटमा चाहिँ 31 नम्बर बिग्रियो कि भन्ने उहाँलाई चाहिँ अब सोच्नु भएको होइन।
भन्दाखेरि त्यो इक्जाम हुनुभन्दा केही समय अगाडि नै पुग्नु पर्थ्यो,
आधा घन्टा अगाडि
आधा घन्टा एक घन्टा अगाडि नै पुग्नुपर्छ भनेर त्यहाँ बायोमेट्रिक गर्दाखेरि पनि भनिरहनु थियो सरले। तर मेरो चाहिँ अगाडि नै गइरहेको थिएँ, तर बाटोमा भनौँ न होइन त्यो अचानक केही कुरा त्यो घटेको कारण त्यहाँ बाटोमा जाम पऱ्यो मेरो आधा घन्टा जति, त्यसले गर्दा चाहिँ मेरो ढिलो भइरहेको थियो। 11 बजी इक्जाम थियो, म 10 बजेर 40-45 मिनटमा त्यो एकान्त कुनामै थिएँ, अझ त्यहाँबाट अझ जानुपर्ने थियो बस चढेर।
त्यहाँ मेरो टाइम थिएन। त्यसपछि त्यहाँबाट मैले इनड्राइभलाई बुकिङ गरेर।
ढिलो पुग्नुभयो है, यो चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा। क्या इक्जाम हलमा चाहिँ कति भइसकेको थियो टाइम पुग्ने बेलासम्म?
लगभग भइसकेको थियो 10:50, 55 जति भइसक्यो।
55 भइसक्यो, 11 बजीबाट इक्जाम, धन्न उहाँलाई चाहिँ इक्जाम दिन पाउनुभयो। चाहिँ तपाईँहरूलाई चाहिँ एउटा लेसन भयो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यो मलाई भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो भयो भने 5 मिनट अगाडि पुगेर आत्तिएर, अब तयारी राम्रो थियो होला, 39 मिलाउनु भयो, तयारी ठिक ठिकै भएको मान्छे आत्तियो भने त बिग्रिहाल्छ नि। त्यसरी 5 मिनट अगाडि पुग्यो भने बिग्रिँदैन इक्जाम? बिग्रिन्छ। हो, त्यो चाहिँ एउटा उहाँको चाहिँ अब एक्सपिरियन्स चाहिँ सेयर गर्नुभयो, यो कुरा बुझ्नु पऱ्यो है। अब इक्जाम दिन जाँदै हुनुहुन्छ सबैजना,
म त्यहाँ जाँदासम्म त्यो पुरा भनिसक्नु भएको थियो सरले त्यहाँ, अब यस्तो यस्तो गर्ने, त्यहाँ यो थिच्ने यताउता सब त्यो पहिला भन्नु आधा घन्टाको क्लास हुन्छ, त्यो क्लास मेरो छुटिसकेको थियो लगभग।
अब पर्मिला जाँदैछन् होइन तुरुन्तै इक्जाम दिन, यो चाहिँ बुझ्नु पऱ्यो। तुरुन्तै इक्जाम जानेहरूले चाहिँ अलिक ढिलो जानेहरूको चाहिँ ठिक छ। ल यही नै हो। ल राकेशजीलाई चाहिँ ल बधाई छ। अब कटलाइन चाहिँ 39 भित्रै परोस् होइन। ल।